आज चाहिँ म यो होम लोन प्रोसेसको बारेमा भन्न जाँदैछु। यो चाहिँ कस्तो भने म एक्टिभ मोर्गेज एन्ड फाइनेन्सबाट हो। यो होम लोन प्रोसेसको के हुन्छ भने घर किन्ने त हो, तर कसरी किन्ने भन्ने कुरा स्टेप बाई स्टेप प्रोसेस हुन्छ। त्यसमा चाहिँ सबभन्दा पहिला हामी क्लाइन्टसँग भेट्नुपर्छ। क्लाइन्टले चाहिँ हाम्रो एक्सपर्टिजहरूलाई, हाम्रो एक्टिभ मोर्गेजको टिमलाई चाहिँ भेट्नु एकदम आवश्यक छ, मिटिङ विथ एक्सपर्ट। किनभने तपाईँको सिचुएसन के छ, तपाईँको इन्कम के छ, एक्सपेन्सेस, लायबिलिटी, तपाईँको बोरोइङ पावरहरू सबै हामीले चेक गर्छौँ। अनि तपाईँको कस्तो किसिमको घर लिन लाग्नुभयो, चाहिँ अपार्टमेन्ट कि हाउस, कुन ठाउँ, डिस्टेन्स, सबै कुराहरू गरिसकेपछि हामीले तपाईँलाई चाहिँ एउटा चाहिँ हामीले एडभाइस गर्छौँ। तपाईँको लोनको स्ट्रक्चर बनाउँछ हामीलाई, तपाईँको यतिसम्म बोरोइङ क्यापासिटी छ भन्ने। अनि त्यसपछि तपाईँको कुरा तपाईँलाई तपाईँको इन्कम, एक्सपेन्सेस, लायबिलिटी र तपाईँको जीवनशैली, तपाईँको लाइफ स्टाइललाई म्याच हुने किसिमबाट हामीले तपाईँको एउटा स्ट्रक्चर बनाउँछौँ। त्यसपछि अब प्रि एप्रुभलको प्रोसेसमा जान्छ। अनि प्रि सबै कुरा भइसकेपछि अनि तपाईँको प्रि एप्रुभलको प्रोसेसमा जान्छ। त्यसपछि त्यो बेलामा हामीलाई लोन डकुमेन्टको कुरा आउँछ, कम्प्लायन्सको कुराहरू आउँछ। हामीले त्यसलाई कसरी गर्छौँ, हामीले गर्छौँ। त्यसपछि सबै कुरा डकुमेन्ट आइसकेपछि हामीले प्रि एप्रुभल लोन एप्लाई गर्छौँ। प्रि एप्रुभल लोन एप्लाई गर्नु भनेको त्यो एप्रुभल भइसकेपछि तपाईँलाई एउटा ह्यान्डी भयो, तपाईँ बजारमा जान सक्नुहुन्छ, तपाईँ हाउस हन्टिङको लागि तपाईँ जान सक्नुहुन्छ। त्यो प्रि एप्रुभलको लागि चाहिँ गरेपछि, त्यो प्रि एप्रुभल हुनको लागि चाहिँ normally once loan document apply भएपछि, ब्याङ्कमा सब्मिट भएपछि नर्मली 2-3 दिनदेखि एक हप्ता, म्याक्सिमम् एक हप्तासम्म लाग्न सक्छ, डिपेन्ड्स अन the bank, त्यो हुन्छ। अनि प्रि एप्रुभल आइसकेपछि कुनै कुनै मान्छेहरू चाहिँ कस्तो भने एकैचोटि फुल एप्रुभल पनि गर्न मिल्छ। तपाईँले घर पाइसक्यो, सपोज पाइसक्यो, कन्ट्र्याक्ट साइन भइसक्यो भनेपछि हामीले एकैचोटि फुल एप्रुभल गर्नुपर्छ, मिल्छ त्यो प्रि एप्रुभलको हासिलमा। तर पिस अफ माइन्डको लागि म्याक्सिमम् मान्छेहरूले चाहिँ र हाम्रो एडभाइस पनि प्रि एप्रुभल त्यो प्रोसेसबाटै जाओस् भन्ने चाहन्छौँ र प्रि एप्रुभल लिएर जाओस् भन्ने चाहन्छौँ। प्रि एप्रुभल लिनको लागि चाहिँ त्यो डकुमेन्ट आइसकेपछि एप्लाई गरेपछि एक हप्ता हुन्छ। त्यसपछि हाम्रो प्रपर्टी हन्टिङ, तपाईँले चाहेको घर इन्भेस्टमेन्ट होस्, अनअकुपाइड होस्, चाहिँ तपाईँले चाहेको घर तपाईँले खोज्नुपर्ने हुन्छ। त्यसमा चाहिँ विभिन्न किसिमको वेबसाइटहरूबाट हामीले तपाईँलाई एडभाइस गर्छौँ र भ्याएसम्म र मिलेसम्म इन्सपेक्सनमा पनि जाने हेल्प गर्छौँ। स्पेसली फर्स्ट होम बायरलाई चाहिँ यो कुरामा के गर्नुहुन्छ भन्ने कुरा सबै गरेपछि अनि त्यो प्रपर्टी, तपाईँको प्रपर्टी हन्टिङको प्रोसेसमा तपाईँले प्रि एप्रुभल लिएपछि घर नपाउन्जेलसम्म हामीले कसरी कुन उसबाट सहयोग गर्न सक्छौँ, हामीले गरेको हुन्छौँ। एक्टिभ मोर्गेज तपाईँको लागि जहिले पनि तयार हुनेछ त्यसमा। अनि प्रपर्टी हन्टिङको त्यो भइसकेपछि तपाईँले घर पाउनुभयो, घर चित्त बुझायो, बुझ्यो, अनि तपाईँको नेगोसिएसनको कुरा हुन्छ, त्यसमा नै हामीले हेल्प गर्छौँ। तपाईँको रियल इस्टेट एजेन्ट अथवा ले चाहिँ भेन्डरको बिहाफमा एक्ट गरेको हुन्छ, उसँग हामीले तपाईँको प्राइस बार्गेनिङहरू सबै कुरा, त्योभन्दा अगाडि प्रि कुराहरू हुन्छ, त्यसको हामीले एसेसमेन्ट गर्छौँ, त्यसलाई कतिसम्म हाल्नुहुन्छ, त्यसको कन्ट्र्याक्ट रिभ्यू हेर्छौँ, क्विकली हेर्छौँ। त्यो त खास सोलिसिटरको काम हो, तर हामीले क्विक त्यसमा सुवर लाइनहरू छ कि छैन, केही प्रब्लम छ कि छैन भनेर हामीले क्विक हेर्दाखेरि त्यो सबै कुरा ठिक छ भने हामी त्यहाँ यस भनेर जान्छौँ। अनि त्यसमा पुगिसकेपछि तपाईँको के हुन्छ भने कन्ट्र्याक्ट साइन गर्ने कुरा हुन्छ। कन्ट्र्याक्ट साइन गरेपछि के हुन्छ, कन्ट्र्याक्ट साइन गरेपछि हामीलाई फ्रन्ट पेज हामीलाई चाहिन्छ, पठाइदिन्छ सोलिसिटर थ्रु अथवा एजेन्टले डाइरेक्ट पठाउँछ। त्यसपछि हामी full approval apply गर्छौँ। फुल एप्रुभल एप्लाई गरेपछि के यस्तो हुन्छ, वान साइडमा फुल एप्रुभल गर्नको लागि हामीलाई भ्यालुएसन अर्डर गर्नुपर्ने हुन्छ। इन the mean time हामीले फुल एप्रुभल प्रोसेस गर्छौँ र अर्को साइडमा सोलिसिटरले कन्ट्र्याक्ट रिभ्यू गर्ने सबै कुराहरू हुन्छ। बिल्डिङ होइन, घर किन्यो भने बिल्डिङ एन्ड पेस्ट इन्सपेक्सन गर्नुपर्ने हुन्छ र अपार्टमेन्ट किन्नुभयो भने स्ट्राटा रिपोर्ट अर्डर गर्नुपर्ने हुन्छ। त्यो कुरा सबै भएपछि र लोन एप्रुभ हुन्छ। लोन एप्रुभ भइसकेपछि, प्रि एप्रुभल भइसकेको छ भने तपाईँलाई लोन त्यसै एप्रुभ हुन्छ, त्यसमा भ्यालुएसनको मात्रै इस्यु हुन्छ। अनि त्यो एप्रुभ भइसकेपछि अनि ब्याङ्कले डकुमेन्ट प्रिपरेसन गर्छ, एराउन्ड 1-2 दिन लाग्छ त्यसको लागि। डकुमेन्ट आएपछि हामीलाई आएपछि हामीले डकुमेन्ट प्रिपरेसन स्टेजमा ब्याङ्कले डकुमेन्ट गराएपछि हामीलाई आउँछ। हामीलाई आएपछि हामीले क्लाइन्टलाई इन्फर्म गर्छौँ र तपाईँको डकुमेन्ट आयो, अब डकुमेन्ट साइन गर्न आउनुहोस् भनेर हामीले अफिसमा बोलाउँछौँ र तपाईँ आउनु सक्नु भएन भने तपाईँको घरमा अथवा कुनै ठाउँमा हामीले तपाईँलाई कन्भिनियन्ट हुने ठाउँमा गएर हामीले डकुमेन्ट साइनको प्रिपेरेसन गर्छौँ। डकुमेन्ट साइन गरेपछि त्यसपछि हामीले ब्याङ्कमा फेरि पठाउँछौँ। ब्याङ्कमा अनि त्यसपछि ब्याङ्कको नर्मली एक हप्ता अथवा 2-3 दिनदेखि एक हप्तासम्म म्याक्सिमम् लाग्न सक्छ। त्यो प्रोसेसमा ब्याङ्कले चाहिँ डकुमेन्ट भेरिफाई गर्छ। त्यो बेसिकली त्यो केस के हुन्छ त्यो केसमा भने पहिला तपाईँले सब्मिट गर्दाखेरिको लोन सिग्नेचरहरू र अहिले डकुमेन्टमा साइन गरेर सिग्नेचर भएको छ कि छैन र तपाईँले भनेअनुसार लोनको कुराहरू त्यहाँ सबै कुरा भइसकेपछि अनि त्यो डकुमेन्ट चाहिँ साइन गरेपछि सेटलमेन्टको स्टेजमा जान्छ हुन्छ। सेटलमेन्टको बेलामा चाहिँ अब सेटलमेन्टको बेलामा both parties, vendors, solicitor, purchaser solicitor र ब्याङ्क पार्टी मिलेर चाहिँ सेटलमेन्ट बुक गर्छ। अनि सेटलमेन्ट बुक गरिसकेपछि अनि हामीले एडभाइस गर्छौँ, तपाईँको सेटलमेन्ट बुक भयो, अथवा हामीले अथवा सोलिसिटरले तपाईँलाई एडभाइस गर्छ, त्यति बुक भएको छ भनेर। अनि त्यसपछि सेटलमेन्टको वेट गरेर बस्ने हो। सेटलमेन्ट वेट गरेर सेटलमेन्ट हुन्छ। अनि त्यसपछि हामीले तपाईँलाई फेरि इमेल पठाउँछौँ अथवा फोन गर्छौँ, नोटिफाई गर्छौँ तपाईँको सेटलमेन्ट भयो। सेटलमेन्ट हुनुको लागि तपाईँले एकाउन्टमा पैसा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको सेटलमेन्ट हुनुभन्दा पहिला चाहिँ तपाईँको होमको होम भने इन्सुरेन्स गर्नुपर्ने हुन्छ। त्यो कुराहरू हामीले स्टेप बाई स्टेप छ। यो तपाईँको एउटा नर्मल प्रोसेस हो। अनि यो भित्र थुप्रै कुराहरू हुन्छ। कुनै कुरा तपाईँलाई कन्फ्युज भयो भने चाहिँ एक कल फोन हान्नुहोस्। मलाई चाहिँ 04258484मा 09मा फोन गर्नुहोस्। That is again 0425848409, अथवा अफिस नम्बर 02 9797 9069, अथवा हामीलाई भेट्न सक्नुहुन्छ www.activemortgage.com.au। र हामीलाई अल्सो मेसेज पठाउन सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ contact@activemortgage.com.au। तपाईँलाई केही प्रब्लम छ, केही क्वेसन छ भने फोन, इमेल र वेबसाइटबाट हामीलाई तपाईँको कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, यो चाहिँ एउटा नर्मल प्रोसेस भयो। त्यसरी हामीले यो प्रोसेसमा भित्र थुप्रै कुराहरू हुन्छ। त्यो कुरालाई चाहिँ हामीले फोनमा अथवा इमेलमा अथवा कसरी कम्युनिकेट गर्दा तपाईँलाई कन्भिनियन्ट हुन्छ, त्यसको लागि हामी जहिले पनि रेडी छौँ। नमस्ते, thank you.